दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मन्त्री परिषदको बैठक, धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल भट्ट नियुक्त र यस्ता छन् मन्त्री परिषदका निर्णय। दर्शकवृन्द, भटाभट ठुला माछा जेल जाँदै व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थुनमा पठाउने उच्चको आदेश। दर्शकवृन्द, दिल्ली बजार कारागारबाट अदालतमा पुगे टोपबहादुर रायमाझी, आखिर किन पुगे त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सुशासन र भ्रष्टाचार नियन्त्रण प्रश्न उठ्दै गएको गगन थापाको टिप्पणी, संसद बाहिर के भन्छन् त सांसदहरू, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको छ, महामन्त्री भूपदेव शाहको भनाई। दर्शकवृन्द, बैतडीबाट आयो निकै दुःखदको खबर। बैतडीमा बस दुर्घटना अपडेट, एकजनाको मृत्यु, 10 जना घाइते। कालीकोटमा एक पुरुषको हत्या आरोपमा पत्नी र छोरा पक्राउ। दर्शकवृन्द, रविलाई प्रधानमन्त्री बन्ने कानुनी बाटो खुल्यो, अब मिलापत्र हुने मुद्दा मात्रै बाँकी। संसदमा गृहमन्त्री गुरुङलाई प्रश्न, जीवी राई कहिले सम्पर्कमा आउँछन् र कोशी प्रदेशबाट नेपाल प्रवेश गर्यो मनसुन आज कहाँ कहाँ हुँदैछ त वर्षा, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल सरकारको असार 5 गते शुक्रबार बसेको मन्त्रीपरिषद बैठकको निर्णय यस्तो रहेको छ। नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिने, नेपाल धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल प्रसाद भट्टराई नियुक्ति गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउन सम्बन्धी विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने स्वीकृति दिने, नेपाल धितोपत्र बोर्डको अध्यक्षमा पदमा डाक्टर गोपाल प्रसाद भट्ट कोइरालालाई नियुक्ति गर्ने, सहकारी सम्बन्धी प्रचलित कानुन संशोधन र एकीकरण गर्ने विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत, यस्तै बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने, राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने, सङ्घीय संसद समक्ष ल्याएका प्रतिस्थापना विधेयकहरू पेश गर्न स्वीकृति प्रदान गर्ने, क यस दर्शकवृन्द, सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, ख सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, गमा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी नेपाल ऐनलाई सम्बोधन गर्ने बनेको विधेयक, यी निर्णयहरू मन्त्री परिषदले गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री समेत बन्न सक्ने गरी कानुनी बाधा फुकेको छ। चारवटा अदालत उनी विरुद्ध सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन अनुमति दिएका छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन आदेश दिएको छ। यसअघि उनलाई स्वर्णलक्ष्मी सहकारी ठगी अभियोग दर्ता गर्दा सङ्गठित अपराध कसुर पनि लगाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने 3वटा कसुरमा प्रतिवादी बनाइएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा प्रतिवादी बनाइएको थियो। अहिले कास्की अदालतमा पनि सहकारी ठगीको मात्रै मुद्दा बाँकी छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर हटाएको छ। जिल्ला अदालत पर्सा रूपन्देहीले पनि सहकारी ठगी बाहेकको कसुर हटाउन आदेश दिइसकेको छ। अब उनी विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी छ। यो जुनसुकै बेला मिलापत्र हुन सक्ने मुद्दा हो। मुख्य विषय नै पीडितले न्याय पाउनु भएकाले अन्य कसुर लगाउँदा त्यसमा ढिलाइ हुने अदालतको व्याख्या रहेको छ। यसअघि अन्य अदालत जस्तै काठमाडौँ जिल्ला अदालतबाट पनि त्यही विषयमा जोड दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय अभियोग पत्र संशोधन गरी पाऊँ भनी दिएको निवेदन शुक्रबार काठमाडौँ जिल्ला अदालत न्यायाधीश आत्मदेव जोशीले इजलास सुनवाई भएको रवि लामिछाने लगायत माथि ठगी र सङ्गठित अपराध गरेको कसुरमा 2081 पुस 21 गते अभियोग दायर भएको थियो। 2022 वैशाख 30 मा पूरक अभियोग पेश भएको थियो। तर महाधिवक्ता सविता भण्डारी बराल 2022 पुस 30 र माघ 2 गते ठगीतर्फ अभियोग दाबी यथावत राखी सङ्गठित अपराधको अभियोग दाबी कायम नरहने गरी अभियोग संशोधन गर्ने निर्णय गरिन्। त्यही अनुसार सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयले पनि निर्देशन दिएकी थिइन्। निर्णय अनुसार काठमाडौँ, कास्की, पर्सा, रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयले मुद्दाको अभियोग दाबी संशोधन गरी पाऊँ भनी अदालतमा निवेदन दिएका थिए। उनीहरूको माग बमोजिम नै सबै अदालतले संशोधनका लागि अनुमति दिएका छन्। दर्शकवृन्द, यो सँगै रविका दुश्मनहरू हेरेको हेरे भएका छन् भने रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन उच्च अदालत पाटनले पनि आदेश जारी गरेको छ। न्यायाधीश ऋषिराज भण्डारी र सोमकान्त मैनालीको संयुक्त इजलासले ब्याङ्किङ कसुर मुद्दामा अन्तिम आदेश जारी गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको छ। यसअघि विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दा भट्ट र अग्रवाललाई थुनामा पठाउने आदेश दिइसकेको छ। उनीहरू हाल दिल्ली बजार स्थित कारागारमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री भूपदेव शाहले सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको बताएका छन्। महाधिवेशन उद्घाटन स्थलमा आज साँझ पत्रकारहरूसँग कुराकानी गर्दै उनले त्यस्तो बताएका हुन्। महामन्त्री शाहले सबै एकै ठाउँमा उभिएका कारण 2/3 हासिल गर्न सकिएको भन्दै महाधिवेशन पनि सबै एक ठाउँमा हुने बताए। उनले भने सबै एकै ठाउँमा आएर मात्रै 2/3 हासिल गर्न सम्भव भएको हो। सबैजना महाधिवेशनबाट पनि सम्मानित रूपमा आउने वातावरण बनाउन हामी आवरत र खटिरहेका छौँ। सहमतिको वातावरणका लागि सबै प्रयास भइराखेको उनले बताएका छन्। शाहले भने यद्यपि सहमति हुन सकेन भने पनि लोकतान्त्रिक पद्धतिलाई प्रतिस्पर्धात्मक माहौलबाट साथीहरू आउनुहुनेछ। पार्टी जीवनमा सबैभन्दा महत्त्वपूर्ण पर्वका रूपमा महाधिवेशनलाई लिएको उनको भनाइरहेको छ। चर्को गर्मी पनि चितवनले महाधिवेशनलाई किन रोजियो भन्ने प्रश्न महामन्त्री शाहले भने पार्टीको जन्म भएको ठाउँ एउटा आन्दोलनबाट यो पार्टी स्थापना भयो, यो हाम्रो उद्यम भूमि पनि हो। सबै हिसाबले सोचेर चितवन रोजेका छौँ। महाधिवेशन पार्टीको पर्व भएको भन्दै उनले थपे, महाधिवेशन हो यो चितवनबाटै हुनुपर्छ भन्ने बुझाइले यही नै गर्ने निर्णय गर्यौँ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले सम्पत्ति छानबिन सुशासन र विधिको शासनसँग जोडिएको महत्त्वपूर्ण विषय भएको बताएका छन्। सम्पत्ति छानबिन सुशासन सवाल र विधिको बहस कार्यक्रममा बोल्दै थापाले सुशासन मुद्दा नै निर्वाचन सबैभन्दा ठुलो मुद्दा रहेको उनले गरे। उनले आफ्नो पार्टीभित्र पनि लामो समयदेखि सुशासन विषय उठाउँदै र त्यसलाई स्थापित गर्न सङ्घर्ष गर्दै आएको पनि बताएका छन्। उनले भने सुशासन मुद्दा नै यो चुनावको सबैभन्दा ठुलो मुद्दा थियो। हामीहरू आफ्नै पार्टीभित्र पनि लामो समयदेखि उठाउँदै लड्दै र यो विषयलाई स्थापित गर्दै आइरहेका पनि हौँ। उनले नेपालमा भ्रष्टाचार विगतदेखि विद्यमान रहेको र अझ बढ्दै गएको दावी गर्दै भ्रष्टाचारका कारण मुलुकले अपेक्षित प्रगति गर्न नसकेको तथ्यहरूले पनि देखाएको उनले बताएका छन्। थापाका अनुसार राजनीति तथा दल तथा दलसँग सम्बन्धित व्यक्तिहरू सार्वजनिक पदमा पुगेर अख्तियार दुरुपयोग गर्ने, अवैध रूपमा सम्पत्ति आर्जन गर्ने र त्यसलाई वैध बनाउने प्रवृत्तिबारे नागरिक तहमा व्यापक चर्चा हुने गरेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बैतडीबाट आयो निकै दुःखदको खबर। बैतडीको दशरथ चन्द्र नगरपालिका 4 साइलेकमा भएको यात्रुवाहक बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन्। धनगढीबाट बैतडीतर्फ आउँदै गरेको सुदूरपश्चिमी यातायातको सुप प्र 01001 ख 3646 नम्बरको बस शुक्रबार साँझ करिब 5:40 बजे अनियन्त्रित भएर सडकबाट करिब 25 मिटर तल खसेर दुर्घटना परेको। दुर्घटनामा दशरथ चन्द्र नगरपालिका 6 का 35 वर्षीय वीरबहादुर चन्दको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडी प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभएको छ। मृतक चन्द पाटन नगरपालिका 4 स्थित भुवनेश्वर माध्यमिक विद्यालयका शिक्षक रहेका छन्। दर्शकवृन्द, यता घाइतेहरूमा दशरथ चन्द्र नगरपालिका 4 की 27 वर्ष लक्ष्मी ऐरी, दशरथ चन्द्र नगरपालिका 4 माडलका 8 वर्षीय हेम विक्रम जोशी, दशरथ चन्द्र नगरपालिका 4 मडालकी 60 वर्षीय पूर्णदेवी जोशी, दशरथ चन्द्र नगरपालिका 4 की 22 वर्षीय पूजा कार्की, दशरथ चन्द्र नगरपालिका 2 देही मण्डौकी 20 वर्षीय ललिता लवाई, 32 वर्षीय जानकी लवान, दशरथ चन्द्र नगरपालिका 6 की 30 वर्षीय लक्ष्मी साउ, दशरथ चन्द्र नगरपालिका 5 का 52 वर्षीय कर्णदेव भट्ट, दशरथ चन्द्र नगरपालिका 4 मा 3 वर्षीय दृष्टि कार्की र बसका सहचालक पाटन नगरपालिका 9 का 35 वर्षीय कविराज भट्ट रहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। घाइतेमध्ये सहचालक भट्टलाई धनगढी रिफर गरिएको छ। अन्य घाइतेको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कालीकोटमा एकजना पुरुषको हत्या आरोपमा पत्नी र छोरा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका अनुसार सन्नी त्रिवेणी गाउँपालिका 9 सुपेचौर स्थित गोरेटो बाटोमा जेठ 27 गते साँझ 8:30 बजे 48 वर्षीय सूर्यबहादुर साई मृत अवस्थामा फेला परेका थिए। उनको मृत्यु हत्याका कारण भएको खुलेको प्रहरीले जनाएको छ। सो हत्यामा संलग्न रहेको भन्दै प्रहरीले 18 वर्षीय छोरा रूपेश साई र 41 वर्षीय पत्नी रात कला साईलाई पक्राउ गरेको छ। पत्नी राजकला र छोरा रूपेश टाउमा ढुङ्गाले हानी हत्या गरेको खुलेको कालीकोट प्रहरीले जनाएको छ। दुवैजनामाथि कालीकोट जिल्ला अदालत 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी निरीक्षक गणेश गेवालले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द हाल नेपाल कोशी प्रदेशका केही भूभागमा मनसुन प्रभाव रहेको छ। अन्य भूभागमा स्थानीय वायु तथा पूर्वीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी प्रदेश तथा बाँकी प्रदेशको हिमाल र पहाडी भूभागमा साधारणतः बादल लागेको छ। अन्य तराईको भूभाग मुख्यतः सफा रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेश पहाडी भूभाग थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका हिमाली र पहाडी भूभाग साथै कोशी प्रदेश तराई भूभाग पनि साधारणतः बादल लाग्नेछ। मध्य प्रदेश आंशिक बादल लाग्नेछ। अन्य तराई भूभाग मौसम मुख्यतः सफा रहनेछ। दर्शक पनि कोशी प्रदेश हिमाली पहाडी भूभाग केही स्थानहरू तथा बागमती र गण्डकी प्रदेश केही हिमाली र पहाडी भूभाग थोरै स्थानहरू, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाल र पहाडी भूभाग एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ।